सजिलै गरि कम्युनिस्ट पाटी अगाडि बढेको होइन, अनेकौं उतार चढावको सामना गर्दै अगाडि बढेको, अनेकौं चुनौतीहरूको सामना गर्दै अगाडि बढेको। त्यस हुनाले ती सबै चुनौतीको सामना गर्न सकिन्छ यदि हामीले कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले अगाडि बढायौँ भने। अहिले कम्युनिस्ट पार्टीमा दक्षिणपन्थी यथास्थितिवादी प्रवृत्ति एउटा, दक्षिणपन्थी अवसरवादी प्रवृत्ति एउटा व्याप्त छ भने अर्कोतर्फ जडसूत्रवादी प्रवृत्ति, उग्र वामपन्थी प्रवृत्ति त्यो पनि व्याप्त छ। त्यसो हुनाले जडसूत्रवादी प्रवृत्तिले पनि हुनेवाला छैन भने दक्षिणपन्थी अवसरवादी प्रवृत्तिले त कम्युनिस्ट आन्दोलनलाई विघटनतर्फ, विसर्जनतर्फ, निराशातर्फ, पलायनतर्फ लिएर जान्छ। त्यसो हुनाले ठिक ठिक ढङ्गले हामीले परिस्थितिको विश्लेषण गर्न सक्नुपर्छ, हाम्रो सिद्धान्तको सही ढङ्गले निरूपण गर्न सक्नुपर्छ। बल्ल त्यसको अभ्यास कसरी गरिरहेका छौँ भन्ने कुरालाई हामी व्यवहारमा जाँच्न सक्दछौँ। यस्ता अनेक मोडहरूबाट हामी अगाडि बढेका छौँ, यी अनेक मोडहरूको सामना गरेका छौँ। त्यसो हुनाले नेपालको कम्युनिस्ट पार्टीले संसारमा नयाँ उदाहरण प्रस्तुत गर्यो। मनमोहन अधिकारीको नेतृत्वमा त्यो बेलामा कम्युनिस्ट पार्टीले बुर्जुवा पार्टी नेपाली कङ्ग्रेसलाई पनि पराजित गरेर सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो। त्यस हुनाले उदाहरण प्रस्तुत गर्न सकिन्छ, असम्भवलाई सम्भव गर्न सकिन्छ। विश्वमा नभएका कुराहरू नेपालमा हामी गर्न सक्दछौँ, यसको उदाहरण हामीले प्रस्तुत गरेका छौँ। त्यसो हुनाले म पटक पटक भन्छु, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू निराश नहुनुहोस्, निराशाको प्रचार नगर्नुहोस्, हतोत्साहित नबनाउनुहोस्। जो हतोत्साहित छ उसले उपाखा लाग्छ, जसमा हिम्मत छैन ऊ किनारा लाग्छ, हिम्मत हुनेहरू अगाडि बढ्छ। त्यसो हुनाले हिम्मतका साथ अगाडि बढ्नुहोस् भन्ने कुरामा म जोड दिन चाहन्छु। वास्तवमा कमरेड वामदेव गौतम उहाँको समूहसँग एकताबद्ध हुने कुरा धेरै समयदेखि चलिरहेको छ, तर त्यो पनि फेरि अप डाउन अप डाउन, अब भयो अब भयो भन्यो, फेरि टर्यो। तर आज अन्तिम बेला पनि मलाई केहीले भन्दै हुनुहुन्थ्यो, होइन आज त हुन्छ कि हुँदैन फेरि भन्दै हुनुहुन्थ्यो। मैले सबै सहमति भएर वक्तव्य जारी भइसक्यो, अब यताउता हुनेवाला छैन। त्यति मात्रै होइन, उहाँहरूसँग रहनुभएका अरू साथीहरू पनि जो त्यहाँ आन्तरिक मतभेद भएको हुनाले उहाँहरू एक ढङ्गको अवस्थामा रहनुभएको छ, उहाँहरूलाई पनि हामीले समेटेर लानुपर्ने आवश्यकता छ, अरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। विभिन्नसँग हाम्रो कुराकानी चलिरहेको छ, विभिन्न साना साना समूहहरूसँग पनि हामीले कुरा चलाइरहेका छौँ। जिल्ला जिल्ला स्तरमा भएकाहरू, प्रदेश प्रदेशमा रहेकाहरू अनि सानो समूह बनाएर बसेकाहरू, उहाँहरू पनि हामीसँग एकताबद्ध भएर जान चाहनु भएको छ। अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ, त्यही समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र पनि छ। उहाँहरूसँग हामी सहकार्य गर्दै, मोर्चा बनाउँदै, साझा विषयहरूमा कार्यक्रमहरू गर्दै, आन्दोलनमा समेत रुचिँदै अगाडि बढिरहेका छौँ। यसै क्रममा विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ।
हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ। तपाईहरूलाई सम्झना हुनुपर्दछ, यही ठाउँ हो भ्रिकुटी मण्डपको अगाडि चैत्र 15 गते हामीले तत्कालीन समयमा राजतन्त्रको बारेमा विभिन्नले अनेक ढङ्गले जनतामा भ्रम पैदा गर्न खोजेका थिए। त्यसलाई चुनौती दिएर नै हामीले खुला सभा गरेका थियौँ, जुलुस निकालेका थियौँ। त्यो जुलुस र सभामा मैले आफै हेरिरहेको थिएँ, मान्छेहरूको हातमा कलम चिन्ह भएको झन्डा त्यहाँ फहराइरहेको थियो, हजारौँको सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको थियो र त्यसले सन्देश दिएको थियो। र त्यो बेलाका राजावादीहरूले आयोजना गरेको कार्यक्रमभन्दा कैयौँ गुणा ठुलो अरू पार्टी जो सत्तामा छन् तिनीहरूले पछि आयोजना गरेको कार्यक्रमभन्दा थुप्रै थुप्रै हजारौँको सङ्ख्यामा बढी मानिसहरूको उपस्थिति रहेको थियो। त्यसो हुनाले तपाईँहरूले मन खिन्न गर्नुपर्ने कुनै आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता पनि छैन। त्यसमा पनि अब हाम्रो शक्ति वामदेव कमलको नेतृत्वको यो समूह एकताबद्ध भइसकेपछि यो शक्तिमा वृद्धि हुन्छ नै। सबैले आफ्नो सक्रियतालाई बढाउनु पर्छ। सबै सातैवटा प्रदेशमा हामीले देशभित्र र देश बाहिर पनि हाम्रो सारा शक्तिमा, सारा पङ्क्तिमा नयाँ ऊर्जा पैदा गर्नुपर्छ, नयाँ उत्साह बढाउनु पर्छ। र यो सबै कुराको निम्ति पनि वामदेव कौडले भन्नुभएको छ, मलाई जिम्मेवारी दिनुहोस्, हामी बस्छौँ, छलफल गर्छौँ। अब हामी एउटै पार्टीका हामी योद्धाहरू हौँ। त्यसो हुनाले छलफल गरेर कसले के जिम्मेवारी प्राप्त गर्ने हो, के गर्दाखेरि हाम्रो काम बढ्ता प्रभावकारी हुन सक्दछ, पार्टीलाई गति प्रदान गर्न सकिन्छ, त्यसको हामी त्यही छलफल गरौँला। त्यस हुनाले वामदेव कौडको मनमा रहेको जिज्ञासा के हुने हो भन्ने कुरा, संशय, त्यसलाई हटाउनुहोस्, बसेर छलफल गरौँला। किनभने कम्युनिस्ट पार्टीमा देखिएको रोग भनेको व्यक्तिवाद, यो व्यक्तिवादी रोग, यो कम्युनिस्ट पार्टीका जब व्यक्तिवादी रोग बोकेका मान्छे सत्तामा पुग्छन्, उनीहरूमा अहङ्कार बढेर जान्छ, उनीहरूमा अधिनायकवादी प्रवृत्ति जागेर आउँछ, उनीहरूमा आफूसँग असहमतहरूप्रति बदलाको भावना जागेर आउँछ, प्रतिशोध गर्ने प्रवृत्ति हुर्किएर आउँछ र उनीहरू कहिलेकाहीँ त बुर्जुवा भन्दा पनि खत्तम हुँदा रहेछन्, अत्यन्तै फासिस्ट चरित्र ग्रहण गर्दा रहेछन्। यो व्यवहारले देखाएको छ। त्यसो हुनाले भन्छन् नि, कम्युनिस्टहरू गनाएपछि साह्रै साह्रै खतम हुँदा रहेछ। त त्यस्तो नहोस्। हामी चाहन्छौँ सबै सुध्रिउन्, हामी चाहन्छौँ सबै सही बाटोमा अगाडि बढुन्, गलत कुरालाई सुधारुन्। उनीहरूले सबैले विगतमा आफूबाट कमजोरी भएका छन् भने त्यसको उनीहरूले पुनरावलोकन गरून्, कमी कमजोरीलाई स्वीकार गर्ने आँट गरून् र नयाँ सिरामा अगाडि बढौँ। हामीले।